नमस्कार, फिल्मी पार्टी टिभी हेरेर बस्नुहुने सम्पूर्ण तपाईँमा हार्दिक हार्दिक स्वागत छ। दर्शकबिन, आज हामी कुराकानी गर्न लागिराखेका छौँ नेपाली कथानक चलचित्र बोयफ्रेन्डका निर्देशक मदन घिमिरेसँग रमाइलो कुराकानी गर्न लागिराखेका छौँ। नेपाली कथानक चलचित्र बोयफ्रेन्डको यतिखेर चितवनका विभिन्न स्थानमा छायाङ्कन भइराखेको छ र यतिखेर हामी सौरामा छौँ र सौरामा पनि यो चलचित्रको छायाङ्कन भइराखेको छ। छायाङ्कन कसरी अगाडि बढिराखेको छ, चलचित्रको बारेमा, चलचित्र कस्तो खाले चलचित्र हो, यसको बारेमा हामी रमाइलो कुराकानी गर्न लागिराखेका छौँ। निर्देशक मदन घिमिरे हाम्रो साथमा हुनुहुन्छ। मदनजी, यहाँलाई हार्दिक स्वागत छ फिल्मी पार्टी टिभीमा।
धन्यवाद।
आराम हुनुहुन्छ नि?
हजुर।
चितवनमा हुनुहुन्छ है?
हजुर।
सुटिङको सिलसिलामा चितवन आउनु भएको छ।
हजुर, हजुर।
बोयफ्रेन्ड कस्तो भइराखेको छ चितवन?
हजुर।
कहिलेबाट चितवनमा सुटिङ भयो?
हामी अस्तिबाट चितवनमा आएका थियौँ। यहाँ चाहिँ विशेष गरी यहाँको रमणीय ठाउँहरू सौरा, नारायणघाट लगायतका ठाउँहरूमा हामीले गीतको र केही सिन पनि हामीले यहाँ गर्ने सिलसिलामा यहाँ आएका छौँ र लगभग मेरो चलचित्र बोयफ्रेन्डको चाहिँ काठमाडौँ लगायत जटसिंह पौवा विभिन्न रमणीय ठाउँहरूमा सुटिङ सकेर हामी यहाँ आएका छौँ र यहाँबाटै हामी यसको एन्ड क्ल्याप गरेर फर्किने क्रममा छौँ। अब एक हप्ता जतिमा हामी यहाँबाट चाहिँ यसको बोयफ्रेन्डको चाहिँ एन्ड क्ल्याप गर्ने तर्खरमा छौँ।
भनेपछि अझ एक हप्ता चितवनमै बस्नुहुन्छ है?
हजुर, हजुर।
विशेष त तपाईँको चलचित्रले चितवनको लोकेसन किन माग्यो?
विशेष गरी अब यसमा एउटा अब अलिकति मतलब धनी बाउका छोरा छोरीहरू र चाहिँ नि जुन किसिमको हाइफाई फ्यामिलीले जुन किसिमको अहिले काठमाडौँको इन्भाइरोमेन्टबाट चाहिँ अलिकति टाढा बस्ने र अलिकति राम्रो रोमान्टिक ठाउँहरूमा प्लेसहरूमा चाहिँ घुम्ने जुन किसिमको संस्कृति छ त्यही संस्कृतिभित्रै चलचित्र बोयफ्रेन्डमा पनि हामीले एउटा धनी बाउका छोराछोरीहरू आफ्नो हाइफाईको लागि एउटा विभिन्न रमणीय ठाउँहरूमा जाने क्रममा यो पनि एउटा त्यही रियालिटी अनुसार चाहिँ हामीले यो ठाउँमा चाहिँ आएका हौँ।
अब लामो समय भयो तपाईँ अहिले भनौँ न सिनेमा नबनाएको है।
हजुर, हजुर।
लास्ट टाइम तपाईँले बनाउनु भएको कुन चलचित्रले?
मेरो चलचित्र आगो 2 चाहिँ मेरो योभन्दा अगाडिको 24औँ चलचित्रको रूपमा आएको थियो, यो 25औँ चलचित्रको रूपमा आउँदैछ र
कति वर्षको ग्यापमा बनाउनु भयो आगो टु पछि अहिले?
आगो 2 पछि झन्डै मेरो 2-2.5 वर्ष जति भयो। 2-2.5 वर्षको क्रममा चाहिँ म बिचमा भुइँचालोले गर्दाखेरि घर भत्किरहेको थियो र घरको बन्ने क्रममा बनाउने क्रममा थिएँ। त्यो हिसाबले पनि पहिला त बाँस अनि त्यसपछि घाँस भन्ने ऊ छ, बाँस पनि चाहियो, त्यो लगभग मेरो कम्प्लिट पनि भइसकेको छ। र यो चलचित्रको लागि पनि हामी विशेष गरी भन्नुपर्दाखेरि यहाँको हाम्रो स्थानीय हाम्रो कृष्ण खनालजी हुनुहुन्छ, कृष्ण खनालजी र अब हाम्रो सूर्य बुढाथोकीहरू जुन किसिमले चाहिँ एउटा राम्रो चलचित्र बनाउन लागि राम्रो कलाकार, राम्रो निर्देशकको आवश्यकता पर्छ भने जुन ममा एउटा सम्भावना देखेर उहाँहरूले जुन किसिमले लगानी गर्ने सोच राखेर मलाई अफर गर्नुभयो, त्यो अनुसार चाहिँ मैले बिचमा नगर्ने भनेर पनि मैले अरू व्यवसाय पनि गरौँ भनेर सोचिरहेको थिएँ, गरिरहेको थिएँ, गर्नु खोजिरहेको थिएँ र यो चलचित्रको लागि फेरि उहाँहरूले फर्काइदिनु भयो। एउटा राम्रो चलचित्र बन्नको लागि एउटा राम्रो टिमको जुन चयनको क्रममा चाहिँ म यो चलचित्रमा निर्देशकको रूपमा आएँ र मलाई लाग्छ मैले यो चलचित्र मैले आफ्नो बल बुद्धि र जुन किसिमले मैले पहिला बनाइरहेका चलचित्रभन्दा केही भिन्न र केही फरक शैलीमा केही जुन टेक्निकली पार्ट विशेष गरी भन्नुपर्दा टेक्निकली हिसाबले चाहिँ एउटा राम्रो रिच सिनेमा बन्नेछ।
हजुर, भनेपछि जो टेक्निकल पक्ष पनि राम्रो छ होइन?
हजुर
कलाकार को को हुनुहुन्छ अलिकति परिचय गराइदिनुहोस् न।
हजुर। अब कलाकारहरूमा यसमा विशेष गरी सरोज खनाल मुख्य भूमिकामा हुनुहुन्छ, त्यस्तै पुष्कर रेग्मी, महिमा सिलवाल लगायतका कलाकारहरू यसमा अभिनय गर्दै हुनुहुन्छ। त्यस्तै मोहन निरोलाजी पनि एउटा गेस्टको रोलमा पनि आउँदै हुनुहुन्छ। थुप्रै कलाकार हुनुहुन्छ यसमा होइन, र थुप्रै नयाँ अनुहारहरू पनि यो चलचित्रमा हामीले देख्न पाउनेछौँ। त्यो हिसाबले नयाँ कलाकारहरू पनि केही यहीँको स्थानीय कलाकारहरू पनि हामीले जस्तो पवन खनालजी हुनुहुन्छ होइन, त्यस्तै अन्य कलाकारहरूलाई पनि यो चलचित्र मार्फत चाहिँ डेब्युको रूपमा चाहिँ चलचित्रमा पस्किने कोसिस गरेका छौँ।
विशेष त मदन घिमिरेको चलचित्र चाहिँ अलिकति एक्सन प्रधान हुन्छ भनेर चाहिँ आम दर्शकले भनिराखेका हुन्छन्, जस्तो कि दादागिरी, मिस्टर डन होइन, म छु नि तिम्रो होइन।
हजुर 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 हजुर।
अब यो चलचित्रमा चाहिँ एक्सनका कुराहरू कतिको छ?
होइन, एक्सन भनेको अब अलिकति रियालिटिक एक्सन हुन्छ नि। अहिलेको जुन किसिमले हिजो हामीले उडाउने गुडाउने जति पनि फाइटहरू गऱ्यौँ एक्सनहरू, तर यसमा विशेष गरी एक्सन प्रधान भन्दा पनि यो चाहिँ एउटा स्टोरी र एउटा लभली टाइपको फिल्म हो र विशेष गरी अलिकति एक्सन यसमा छ नै, जसलाई हाम्रो छायाङ्कन हामीले काठमाडौँमै सकिसकेका छौँ। एउटा यसमा दुई तिनवटा एक्सन छ, तर त्यति ठुलो एक्सन प्रधान चलचित्र होइन। यो चलचित्र एउटा जुन पारिवारिक र एउटा अलिकति भनौँ न एउटा धनी बाउका छोराछोरीहरू जुन हाइफाई फ्यामिलीबाट अहिले आमा बाउले जुन छोराछोरीलाई माया दिन नसक्दाको परिस्थिति र त्यो बढी लाड प्यार भन्दा पनि पैसा र उसले बाउआमाहरूले पनि आफ्नो छोराछोरीलाई समय दिन नसक्दाको परिस्थितिमा जुन किसिमको सिर्जना हुन्छ, त्यो परिस्थिति जुन दूरी बाउआमा बिच छोराछोरीको दूरी जुन बढ्छ, त्यो दूरी बढ्दाको परिस्थितिमा अहिलेको फ्यामिली, अहिलेको जेनेरेसन कुन बाटोमा हिँडिरहेछ भन्ने किसिमको यसलाई एउटा लेसन, एउटा शिक्षा पनि हामीले अहिले सामाजिक हिसाबले दिन खोजेका छौँ।
ओके, अब यो भनौँ न बोयफ्रेन्ड चलचित्र बोयफ्रेन्ड काठमाडौँमा पनि पत्रकार सम्मेलन गर्नुभएको थियो सुरुवातको दिन होइन, र अलिकति यङ जेनेरेसनलाई अलिकति फोकस गरेर अलिकति सेक्स कन्टेन्टहरू समावेश छ कि भन्ने चाहिँ अनुमान धेरै दर्शकले गरिराखेका छन्।
हजुर हजुर हजुर।
वास्तवमा सेक्स प्रधान चलचित्र हो र यो बोयफ्रेन्ड?
होइन, विशेष गरी मेरो चलचित्रमा सेक्स भन्दा पनि सेक्स विशेष सिम्बोलिक हुनेछ होइन, र त्यसलाई चाहिँ हाम्रो परिवारका सबै सदस्यहरू, म पनि परिवारभित्रै बस्छु, मेरो पनि परिवारले, मेरो पनि फ्यामिलीले, मेरो इष्टमित्रहरूदेखि लिएर मेरा जति पनि फ्यानहरू हुनुहुन्छ, जति पनि चलचित्रकर्मी साथीभाइहरू, मेरो जति पनि मेरा चलचित्र भनेर मलाई माया गर्ने मेरा शुभचिन्तकहरू, मेरा दर्शकहरू हुनुहुन्छ, पत्रकार मित्रहरू हुनुहुन्छ, चलचित्र आउने नै छ। आइसकेपछि मलाई विशेष गरी मदन घिमिरे एउटा किन कन्टेन्ट त हुन्छ चलचित्रमा होइन, कन्टेन्टलाई र एउटा कथा विषयवस्तुलाई मैले त्यसरी लिएको छु र कुनै पनि कुराहरू भल्ग्यारिटी र समाजमा नपच्ने किसिमले चाहिँ मैले चलचित्रलाई पस्किने छैन। जुन किसिमको एउटा त्यसले चाहिँ एउटा शिक्षा समाजमा दिनेछ यो चलचित्रले।
तपाईँको चलचित्रको स्टोरी, तपाईँको चलचित्रको स्क्रिप्टसँग शीर्षकको तालमेल कतिको छ, मिल्छ?
हजुर मिल्छ। एउटा के भने समाजमा बोयफ्रेन्ड अब मान्छेले भन्छन्, हेर्नु अहिलेको केटीहरूमा विशेष गरी भन्नुपर्दाखेरि केटीहरू अब के के देखेर प्रेम गर्ने भन्दा पनि पैसा, गाडी, बङ्गलो, त्यसको हाइफाई देखेर प्रेम गर्ने कि जीवनभर साथ दिने, एउटा आफूलाई जिन्दगीभरिको लागि माया गर्ने, सुख दुःख उतार चढावमा पनि त्यसले जिन्दगीभर आफूलाई साथ दिने बोयफ्रेन्ड खोज्ने हो, त्यो किसिमको एउटा शिक्षा पनि यसले दिन खोजेको छ। विशेष गरी त्यो तालमेल मैले त्यसरी मिलाएको छु कि वास्तविक बोयफ्रेन्ड को हो त त्यो खोज्नुपर्छ, जरुरी छ त्यो कुरा।
हजुर, अब भनौँ न जस्तो कि हाम्रो पुष्करजी, महिमाजी अनि कस्तो भूमिकामा देखा पर्नु भएको छ यस चलचित्रमा?
हजुर हजुर। यसमा विशेष महिमाजी र पुष्करजी एउटा यङ्गेस्ट गर्लफ्रेन्ड र बोयफ्रेन्डको हिसाबले हामीले यसमा देखाउन खोजेका छौँ र विशेष गरी उनीहरूले जुन भूमिका गरेका छन् त्यो भूमिकामा उहाँहरू चाहिँ मैले राम्रो रूपमा पस्किने कोसिस गरेको छु। र यो विशेष गरी चलचित्र आइसकेपछि नारी प्रधान, एक्सन, इमोसनल र सबै किसिमको चाहिँ ऊहरू विशेष गरी यसमा पस्किने कोसिस गरेको छु। चलचित्र आइसकेपछि यहाँहरूले राम्रो कमेन्ट गर्नुहुन्छ मलाई लागेको छ।
गीत सङ्गीतको कुराकानी गरौँ है।
हजुर
अब मदन घिमिरेको चलचित्रमा गीत सङ्गीत पनि राम्रै हुन्छ है। अब यो चलचित्रमा यानि कि बोयफ्रेन्डमा गीत सङ्गीतको कुराकानी गर्नुपर्दा कतिको सफल होला यस चलचित्रमा समावेश भएका गीत सङ्गीतहरू?
हजुर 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 हजुर। होइन, यसमा चलचित्रमा एउटा टाइटल गीत छ। अब जुन किसिमको अहिले ग्रुपको एउटा हाफी जाफी टाइपको टाइटल सङ छ होइन, त्यो पनि अब बच्चा बच्चीको हामीले यहाँ सुटिङ गर्दा नै बच्चा बच्चीको मुखमा झुन्डिसकेको छ होइन। र यसको जुन स्याड सङ त्यतिकै कर्णप्रिय रहेको छ भने अर्को एउटा हामीले भोजपुरी गीत पनि यसमा चाहिँ समावेश गर्न खोजेका छौँ। विशेष गरी तराई भेलका चाहिँ दर्शकहरूलाई फोकस गरेर एउटा भोजपुरी पनि यसमा आइटम गानाको रूपमा चाहिँ हामीले हाल्दैछौँ। र यसका चारवटा गीत छन्, चारवटा गीतमा चारवटा फरक किसिमका गीतहरू छन्, केही साच्ने र केही बाँच्ने अनि केही अहिलेको फनी टाइपको अहिलेको माहौललाई समेटेर पनि चलचित्रमा गीत पस्किने खोजेका छौँ। मलाई लाग्छ यो चलचित्रमा पनि मेरा दर्शकहरूले चाहिँ राम्रै सङ्गीत भएको गीतहरू, केही आफ्नो सोचको कुनै चाहिँ अलिकति अहिले फरक किसिमको अहिलेको ट्रेन्डको पनि गीत पाउनुहुनेछ।
अब गीत पनि सबै छायाङ्कन चितवनमै हुने हो, त्यो ठिक छ, म्याच गरिछ गीतलाई चाहिँ चितवन
हजुर हजुर हजुर। गीतको लागि हामीले त्यो चितवन कथा विषयवस्तुमै सौरा भनेर पनि इङ्गित गरेका छौँ। त्यसै गरी हामीले नारायणघाट होइन, यो विभिन्न सेरोफेरोमा हामीले गरेका छौँ। त्यो हिसाबले स्याड सङको हिसाबले यहाँको जुन बालुवा, यहाँको किनार होइन, त्यो हिसाबले चाहिँ एकदम म्याच गरेर हामी आएको हो।
कतिको सपोर्ट गर्नुभएको छ चितवनवासीहरूले सिनेमाको सुटिङ?
चितवनवासी होइन, अब चितवनवासीहरूले धेरै यहाँका मित्रहरू हुनुहुन्छ, निर्माता पनि यहीँको जिल्लावासी हुनुहुन्छ। म पनि नेपाली चलचित्र उद्योगमा जुन हिसाबले मदन घिमिरे एउटा पत्रकारको रूप र त्यसपछि पत्रकारपछि एउटा जुन रूपमा चलचित्र भाग्यरेखा भन्ने चलचित्रबाट मैले मुख्य सहायक निर्देशक प्लस त्यसमा लिरिक्स पनि दुईवटा लेखेको थिएँ। त्यहाँबाट चाहिँ यो मेरो आँगन, यो ठाउँबाट मैले बामे सरेको हिसाबले धेरै शुभचिन्तक साथीभाइहरू हुनुहुन्छ, धेरै मित्रहरू हुनुहुन्छ, उहाँहरूले मलाई अत्यन्त माया गर्नुभएको छ। धेरै साथीहरूले मैले उहाँहरूलाई नसम्झँदा पनि, अब हुन त नसम्झेको होइन, साथीभाइलाई सम्झिने थियो, एउटा हाम्रो एउटा सानो को एक्सिडेन्टले गर्दाखेरि मैले सम्झिन पाएको थिएन र उहाँहरू आफैले चाहिँ मलाई फोन गरेर तपाईँहरू आउनु भएको छ अरे, कहाँ हुनुहुन्छ भनेर जुन पत्रकार साथीहरूले पनि सोधेर आएर भेट्नुभयो, उहाँहरूलाई एकदमै म हृदयदेखि धन्यवाद दिन चाहन्छु।
अन्तिममा फिल्मी पार्टी टिभी हेरेर बस्नुहुने दर्शकहरूलाई, तपाईँका फ्यानहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, पक्कै पनि यहाँहरूले जुन किसिमको माया मलाई दिनुभएको छ, पहिलाका मेरा धेरै थुप्रै चलचित्रहरू सफल बनाइदिनु भएको छ र यो चलचित्र बोयफ्रेन्डलाई पनि यहाँले माया गरिदिनुहोस् र तपाईँहरूको आगामी दिनमा मैले अझै स्तरीय र राम्रा चलचित्र बनाउनको लागि तपाईँहरूको मन जित्नको लागि मैले कोसिस गर्नेछु भन्ने यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु।
Thank you so much, कुराकानीको लागि टाइम दिनुभयो।
हजुर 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 हजुर, तपाईँलाई पनि एकदमै धन्यवाद तपाईँले यो समयको लागि र विशेष गरी मेरा चलचित्रका कुरा र मेरो मनका कुरा राख्नको लागि यो समय दिनुभयो, तपाईँलाई पनि सो मच।
सुटिङ भइराखेको छ यतिखेर होइन, राम्रो तरिकाले सुटिङ सघाउनुहोस्। Thank you so much.
हजुर, धन्यवाद।